Hello guys, welcome to my vlog. सेवारो, नमस्कार, नमस्ते सबैजनालाई। यति बेला चाहिँ हामी काँक्रा टिप्नु हिँडेको अवस्था। गाउँले जिन्दगी, गाई। हाम्रोमा काँक्रा टिप्दै हुनुहुन्छ है।
काम छैन एकछिनमा।
झाँगा अलिक ठुलो लाउनु पर्ने रहेछ हौ, झाँगा अलिक ठुलो लाउनु पर्ने रहेछ क्या, ए दह्रो खालको, मान्छे चढ्दा नि थाम्ने।
झ्याल जस्तो लाग्छ नि अरूले त।
त्यही त, त्यसरी लाउनु पर्ने रहेछ। चढ्नु पनि सजिलो। यो दुईटा तिनटा बाँसको थाङ्ग्रा लाएर कहाँबाट हुन्छ?
ल, यो छिपेको नटिप्नु।
कुन?
यो।
त्यो त छिपिगएको छ नि, हुँदैन होला नि।
यहाँदेखि मलाई थाहा छैन, जानु पऱ्यो। त्योसँगै आइगयो भने चाहिँ थाहा छैन।
काँक्रा टिप्ने कार्यक्रम। हो। कता झऱ्यो? खै, कहाँ झऱ्यो? ए।
ल।
खोइ, कतापट्टि झऱ्यो अघिको? यस। काँक्रो।
पनि हेरिनँ पनि।
यहाँ माथि रहेछ, ऊ माथि। माथि छ है। त्यो बेला हामी काँक्रा टिप्ने अवस्था। ठ्वाङ्गै झरेर टाउकोमा लाग्छ होला। ल, फुट्यो त। फुट्यो।
लागेन।
त्यो फुटेको अवस्था। फुटिहाल्यो माथिबाट झरेर। के भयो? माथि नै चढेर टिप्नु पर्ने रहेछ नि, तल झर्दा त फुटिहाल्ने रहेछ। त्यो पनि तल झर्दाखेरि फुट्छ। यो चाहिँ मेरो, यो चाहिँ अर्ग्यानिक विशुद्ध गाईको मलमा भएको काँक्राको बोट अवस्था। यहाँ हाम्रो आमा ऊ कहाँ लगेर बेच्ने अरे?
बेच्नु जाँदैछु।
यहाँ अब यो 20 रुपियाँ 30 रुपियाँ गोटाले बिक्छ होला, तर यही काँक्रा झापा तल पुग्यो भने अलिअलि महँगो छैन। राम राम राम। झापामा यति काँक्राले कति छिनाउँछ।
पनि छैन, केजीबाट बेच्छ अरे।
यो पनि यस्तो अर्ग्यानिक एकदम शुद्ध मलको म बोक्छु।
माथि उचालो मलाई एउटा अझै टिप्नु बाँकी छ।
एक डोको टिपेको अवस्था गाइज, त्यो पनि यहीँ माथि हाल्नु नि, त्यो फुटेको पनि त्यो म बोक्छु।
माथि।
ओके गाइजहरू, काँक्रा मैले घरमा बोकेर ल्याइसकेको अवस्था हो। यो काँक्रा चाहिँ हाम्रो एकजना यहाँ गाउँको एकजना स्थानीय दाइ व्यापारी हुनुहुन्छ। उहाँले चाहिँ अब गाउँबाट यसो सस्तो मस्तो उठाएर झापातिर लगेर बेच्ने गर्नुहुन्छ। त्यही भएर यसरी यता माथि गाउँको अलिअलि जे जति उत्पादन हुन्छ उहाँले उठाएर गाउँतिर भेलाएर गाडीबाट तलतिर लगेर बेच्नुहुन्छ। त्यही गर्ने गाउँठाउँ यस्तो हो। झोर जङ्गल छ, मकै सुक्दैछ, अब मकै उठाउने बेला हुँदैछ। अब तपाईँको यो काँक्रा अहिले देखिरहेको काँक्रा हामीले अहिले यहाँनिर त्यो एक डोको जुन अहिले मैले देखाएँ लगभग लगभग 200-300 रुपियाँ कतिमा बिक्छ होला, तर तल पुग्दाखेरि चाहिँ त्यो चाहिँ अब हजारौँको बन्छ। त्यस्तै छ पहाड गाउँठाउँमा, उत्पादन छ बजार छैन, श्रम छ परिश्रम छ, तर त्यो अनुसारको फल छैन। देख्न सक्नुहुन्छ मकैहरू सुकेर मकै उठाउने बेला हुँदैछ। अब गाउँघर यस्तै छ, जङ्गलहरू यतातिर यस्तै छ। आज बादल लागेको छ, मौसम पानी पर्ला पर्ला जस्तो भएको छ, बर्खा लागेको छ, यस्तै छ गाइजहरू। भटमास हेर्न सक्नुहुन्छ, यो भटमासको उत्पादन हो, भटमास फल्दैछ मजाले। यस्तै छ गाउँघर। अब त्यो काँक्रो चाहिँ व्यापारी लिन आउने भन्नुभएको छ, म आएर लिएर जानुहुन्छ। खोइ लिस्नु खै म जान्छु होला हौ, म जान्छु। यो चाहिँ इस्कुस हो गाइज। अब यो पनि इस्कुसको पनि मुन्टा टिपेर झापै पठाउनु पर्ने आज त्यही काँक्राहरूसँग। अब के गर्ने, यहाँ त बिक्दैन पहाडमा। हेर्नुहोस् इस्कुस छरपष्ट छ, यो मुन्टा बेच्नुपर्ने हो आज। यो मुन्टा तलैसम्म छरपष्टै हुने गरी छ, यतातिर फल्दै पनि छ इस्कुसहरू, दुई तिन खालको इस्कुसहरू फल्दैछन्। यस्तै छ गाउँले सब्जी। अब झापा जाने भयो आज एक गाडी यतैबाट। हाम्रो स्थानीय व्यापारी दुर्गा राई आउँदै हुनुहुन्छ उठाउनको लागि।